स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। योभन्दा पहिले चाहिँ हामीहरूले ट्रिग्नोमेट्रीको क्वेसनहरू तपाईँको अर्को मिसले पढाउँदै हुनुहुन्थ्यो। आज चाहिँ उहाँ एब्सेन्ट हुनुहुन्छ, त्यही भएर म एउटा क्वेसन सिकाइदिन्छु है तपाईँहरूलाई। उहाँले पढाउनु भएको म कन्टिन्यू गरिदिन्छु। जस्तै मसँग एउटा ट्रिग्नोमेट्रीको प्रुभ गर्ने क्वेसन छ। तपाईँहरूलाई यो क्वेसन के त इक्जाममा आउन सक्छ है। आउन सक्ने पर्सेन्टेज 33%, 33.33, 33.33% आउन सक्ने, इक्जाममा फस्न सक्ने। अब जस्तै क्वेसन के छ भने 1 plus cos pi radian upon 8, 1 plus cos 3 pi upon 8, 1 plus cos 5 pi radian by 8, अनि त्यसै गरी के छ त 1 plus cos 7 pi radian by 8 is equals to 1 by 8 हुन्छ भनेर भन्छ। यो क्वेसनमा एउटा कुरा एकदमै सिक्वेन्समा चलिरहेको छ, तपाईँहरूले देख्नुभयो होला। जस्तै मेरो फर्स्ट चाहिँ जस्तै 1 छ, यसमा पनि 1 छ, यसमा पनि 1 छ, यसमा पनि 1 छ, प्लस सबैमा सेम छ, कुनैमा पनि फरक छैन। अनि कस पाई बाई 8 जब यहाँ लेखिएको छ नि, फर्स्टमा चाहिँ मेरो 1 छ, त्यसपछि 3 छ, त्यसपछि 5 छ, त्यसपछि 7 छ, यानि कि अड नम्बरबाट बढिरहेको छ, अड नम्बर हुँदै बढिरहेको छ, अगाडि अड नम्बर हुँदै बढिरहेको छ भने अब हामी यसलाई कसरी सल्भ गर्ने भन्ने कुरा हेर्छौँ है। यस्तो क्वेसनलाई एलएचएस लिन्छौँ हामी। LHS is equals to 1 plus cos pi by 8, 1 plus cos 3 pi by 8, 1 plus cos 5 pi by 8, 1 plus cos 7 pi by 8। यसलाई हामी सबैभन्दा पहिला के गर्छौँ त, मैले जुन लास्टको 8 छ नि, जस्तै हामी यसलाई सल्भ गरेरै हेर्छौँ है। कस पाई बाई 8, त्यसपछि छ 1 plus cos 3 pi by 8, अनि त्यसै गरी 1 plus cos 5 pi by 8, 1 plus 1 plus cos pi minus pi by 8। यहाँनिर जसरी मैले यो 7लाई के गरेँ त, 7 पाई बाई 8लाई pi minus pi radian by 8 गर्दा के भयो त, मेरो यो 7 पाई बाई 8 नै हुन आयो, किनकि मैले यहाँ एलसिएम लिएर गर्दा फेरि के हुन जान्छ त, 7 पाई बाई 8 नै हुन जान्छ। यसलाई जसरी हामीहरूले 7लाई गऱ्यौँ त्यसरी नै केलाई त यो 5 पाई बाई 8लाई पनि गर्ने। 5 पाई बाई 8लाई पनि यो स्टेपमा नै गर्दा पनि हुन्छ। जस्तै यहाँनिर के गर्नु पर्यो त, पाई माइनस के गर्नु पर्यो त, 3 pi by 8, 1 plus cos pi by 8, 1 plus cos 3 pi by 8, 1 plus, अब यसलाई 1 प्लस नलेखेर म यहाँ के लेख्छु त, सेकेन्ड क्वाड्रेन्टमा pi minus something angle, Pi minus something angle भएपछि हामीहरूको के हुने भयो त? Pi minus theta. Pi minus theta भनेको कस हुँदा के हुन्छ त? सेकेन्ड क्वाड्रेन्टमा पर्छ। पाई माइनस थिटा भनेको मेरो के भयो त? 180 डिग्री माइनस समथिङ भनेको सेकेन्ड क्वाड्रेन्टमा पर्ने भयो। अब सेकेन्ड क्वाड्रेन्टमा पर्ने भएपछि सेकेन्ड क्वाड्रेन्टमा त हामीहरूको के हुन्छ त? कस नेगेटिभ हुन्छ, तर के त रेसियो चेन्ज हुँदैन, किनकि हामीहरूको 180 भनेको त के हो? 90को टाइम 90ले मल्टिप्लाई गर्दा 2को मल्टिपल्समा पर्छ, यानि कि 2 भनेको के हो त? इभन नम्बर हो। अब 1 minus cos 3 pi by 8 अनि त्यसै गरी 1 minus pi by 8 cos pi by 8। अब तपाईहरुले यहाँ ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हुन्छ? A plus b into a minus b। तपाईहरुले यहाँ कहीँ पनि a plus b into a minus b को फर्ममा कुनै पनि दुईटा टर्महरू भएको देख्नुभयो? देख्नुभयो पक्कै पनि। 1 plus cos pi by 8 र 1 minus cos pi by 8 हामीहरूको कहाँ छ त? यहाँ छ। अनि त्यसै गरी 1 plus cos 3 pi by 8 र 1 minus cos 3 pi by 8 यहाँ पनि छ। भनेपछि यो त हामीहरूको के 1 square minus cos square pi by 8 एउटा, अनि त्यसै गरी 1 square minus cos square 3 pi by 8 अर्को। यसरी हामीहरू यसलाई यसरी लेख्न सक्छौँ। अब यसपछि अब मेरो यो 1 minus cos square pi by 8 भयो, 1 minus cos square 3 pi by 8, 1 minus sine square theta plus cos square theta is equals to के हुन्छ त हाम्रो 1 हुन्छ। अब मलाई 1 minus cos square theta भयो भने के हुने भयो त? Sine square theta. हामीहरूले यो फर्मुला यहाँ युज गर्छौँ। अब यो भनेको मेरो के हुने रहेछ त? Sine square pi by 8 into a sine भन्छु, साइन, सरी है, साइन नै, sine square 3 pi by 8 भयो। अब यसपछि यसलाई के गर्न सकिन्छ त? अब अर्को कुरा के गर्न सकिन्छ त? यसलाई यो छ हामीहरूको जस्तै साइन साइन दुवै के छ त? स्क्वायर छ। स्क्वायर छ भनेपछि यो के छ त? स्क्वायर। यसलाई यसरी बाहिरपट्टि राख्न सकिन्छ। हामीहरूसँग एउटा फर्मुला छ, तपाईहरुले के त भिडियोहरू यदि ट्रिग्नोमेट्रीको सबै भिडियोहरू हेर्नुभएको छ भने त्यहाँ कुनै न कुनै ठाउँमा फर्मुलाहरू एप्लाई भएको छ। 2 sine A sine B, 2 sine A sine B कुन फर्मुलाले दिन्छ त? कुन फर्मुलामा छ त यो? यसको फर्मुला के हुन्छ त? 1 by 4 cos B minus A, यानि कि 3 pi minus pi by 8, अनि त्यसै गरी minus cos 3 pi plus pi upon 8 को होल स्क्वायर। यो भनेको मेरो कति हुन्छ त? 2 pi by 8 cos 2 pi by 8, 2 pi by 8, अनि यो कति हुन जान्छ त मेरो? 4 pi by 8 whole square 1 by 4, अनि 2 1 जा 2, 2 4 जा 4 1 जा 4, 4 2 जा, अनि यो मेरो कति हुने भयो त? Cos 45 degree minus cos कति हुने भयो त यो मेरो? 90 डिग्री। कस 90 को अब यो छ 1 बाई 4, यो त मेरो छँदैछ। कस 45 भनेको 1 by root 2 minus cos 90 भनेको कति हुन्छ मेरो 0 whole square 1 by 4 1 by 4 1 by 4 अनि 1 बाई रुट 2को square 1 by 4 into 1 by 2 मात्र। अनि यो मेरो कति हुन जान्छ त 1 बाई 4 इन्टु 2, यो मेरो कति हुने भयो त 1 बाई 8। हामीहरूको के रहेछ त एन्सर 1 बाई 8। तपाईँहरूले ट्रिग्नोमेट्रीमा फर्मुला यदि तपाईँहरूलाई याद छ भने तपाईँहरूले जस्तो टाइपको क्वेसन पनि के इजिली सल्भ गर्न सक्नुहुन्छ। फर्मुला बिना के त अनि हामीहरूको यो ट्रिग्नोमेट्री एकदमै गाह्रो छ। फर्मुला चाहिँ याद गर्नु पर्यो। फर्मुला अब कहाँ लेख्ने त, भित्तामा टाँसेर हुन्छ कि आफ्नो सुत्ने बेडको भित्तामा टाँसेर हुन्छ कि बाथरुम जाँदा हातमा पेपर बोकेर हुन्छ कि कसरी हुन्छ, फर्मुला चाहिँ याद गर्नुपर्छ है। फर्मुला चाहिँ एकदमै चाहिन्छ, पछिसम्म चाहिन्छ। फर्मुला याद मात्र गर्ने होइन, फर्मुला कसरी आएको हो भन्ने कुरा पनि थाहा पाउनु पर्यो। अब जस्तै हामी एउटा अझ सिम्पल क्वेसनहरू गर्छौँ है। आज हामी सिम्पल क्वेसनहरू पनि सिक्छौँ। जस्तै क्वेसनले के भन्छ त, if sin A is equals to 5 by 13, then find the value of sin 2a अनि त्यसै गरी cos 2a and tan 2a। जस्तै अब मलाई यहाँ sin A is equals to कति दिएको छ त 5 बाई 12। मलाई यसको अब जस्तै sin given कुरा लेखिहालौँ है। sin A भनेको कति गिभन छ त मलाई 5 बाई 13 गिभन छ। अब मलाई एउटा साइनको मलाई साइन थिटाको भ्यालु थाहा छ भने मैले कस थिटाको निकाल्न सक्छु है इजिली। हामीले अब यसलाई अरू तरिकाबाट निकाल्दा भने तर हामी त्यतातिर जाँदैनौँ, पी बाई एस निकालेर बी निकालेर त्यसरी गर्दैनौँ। हामी यहाँ चाहिँ के त फर्मुलाहरू युज गर्छौँ। जस्तै अब मैले यसलाई निकाल्नको लागि कुन फर्मुला युज गर्न सक्छु त, यो फर्मुला युज गर्न सक्छु 1 माइनस कुन त साइन स्क्वायर ए है। कुन त यो फर्मुला कुन युज गरेको त sine square theta plus cos square theta is equals to 1। यो फर्मुला युज गरेको हामीहरूले यहाँ चाहिँ यसमा कुनै ठुलो कुरा गरेका छैनौँ हामीहरूले। अब यो भनेको हाम्रो कति हुन जान्छ त, हामीहरूसँग साइन ए को भ्यालु त छ अन्डर रुटभित्र 1 माइनस 5 बाई 13 को square 1 minus 25 upon 169, 169 minus 25 upon 169, 169 minus 25 कति हुन्छ त हाम्रो 144 अपन 169। यो भनेको हाम्रो 144 भनेको त के हो त हामीहरूको 12को स्क्वायर हो। त्यसै गरी 169 भनेको 13को स्क्वायर। अब हामीहरूको कस ए को भ्यालु आयो, साइन ए को भ्यालु आयो भनिसकेपछि अब हामीहरूलाई चाहिएको भ्यालु जस्तै हामीहरूलाई के चाहिएको थियो साइन 2a easily निकाल्न सक्छौँ। हामीहरूलाई साइन 2a को फर्मुला थाहा छ, थाहा छ 2 sine A cos A। 2 sine A भनेको कति छ त मेरो 5 बाई 13 इन्टु कस ए भनेको 12 बाई 13। यो मेरो कति हुन गयो त, यो हुन जान्छ मेरो 12 5 जा कति हुन्छ 60 इन्टु 2 गर्दा कति हुन्छ 120 डिभाइडेड बाई 13। 13 इन्टु 13 छ, 13 मात्र होइन, 13 इन्टु 13 कति हुने भयो त मेरो 169, 169।
त्यसै गरी कस टु ए छ। कस टु ए को हामीहरूलाई फर्मुला थाहा छ? थाहा छ। Cos square A minus sine square A. Cos A को भ्यालु थाहा छ हामीहरूलाई? थाहा छ। 12 बाई 13 को होल स्क्वायर माइनस साइन ए को भ्यालु थाहा छ त हामीहरूलाई? थाहा छ। 5 बाई 13 को स्क्वायर 144 upon 169 minus 25 by 169 गर्दा 144 माइनस 25 दुईटाको एलसिएम कति छ त? 169। 144 माइनस 25 गर्दा कति हुन्छ त? तपाईँहरूले क्यालकुलेटरमा हानेर चेक गर्न सक्नुहुन्छ। 119 divided by 116। अब यसलाई हामीहरूले फर्दर सिम्प्लिफाई गर्न सक्छौँ त? सक्दैनौँ। सो यत्तिकै छोडिदिने, यसलाई पोइन्टमा लेखिराख्ने त्यस्तो गर्नु पर्दैन है, त्यति साह्रो गर्नु पर्दैन, यत्तिकै छोडिदिँदा हुन्छ। अब हामीहरूले अर्को पनि गर्नु छ। हामीहरूसँग कस साइन ए को भयो, कस टु ए को भयो, त्यसै गरी टेन टु ए को पनि गर्नु छ। टेन टु ए, टेन भनेको के हो त हामीहरूको? Sine upon cos, sine two A upon cos two A. Sine two ए को भ्यालु त हामीले अलरेडी निकालिसकेका छौँ। कति आएको छ त हाम्रो? 120 by 169। 120 by कति छ त? साइन टु ए को value 169 divided by 119 divided by 169। हामीहरूलाई पनि चाहिन्छ क्या, नवीन दाइले भनेर सबै लिइसक्यो। 120 by 169 into 169 divided by कति त? 119। 169 169 cancel out, 120 by 119 हामीहरूको के रहेछ त? टेन टु ए को भ्याल्यु रहेछ। त्यसै गरी साइन टु ए को भ्याल्यु कति रहेछ त हाम्रो? 120 बाई 169। अनि त्यसै गरी कस टु ए को भ्याल्यु कति रहेछ त? 119 by 169। यसरी हामीले यस्तो सिम्पल टाइपको क्वेसनहरू सल्भ गर्न सक्छौँ। अब त्यसै गरी यस्तो टाइपको क्वेसनहरू त तपाईँहरूले इजिली सल्भ गर्न सक्नुहुन्छ होला। अब यो क्वेसनहरूलाई चाहिँ त्यो के भन्छ भन्दा sine sum P by H, A B by H र पी बाई बी यसरी गर्दा पनि हुन्थ्यो, तर यसरी नगर्ने है, किन भन्दा अलिकति के त त्यो 8 9 10 कोले गरे जस्तो हुन्छ। 8 क्लासको सम्मकोले गर्दा ठिकै हो, तर तपाईँहरूले अब तपाईँहरूसँग फर्मुलाहरू छ, सबै चिज छ भने किन गर्ने त? फर्मुला नहुँदा हामीले गरेका थियौँ, तर अब हामीहरूसँग सबै छ, फर्मुला पनि छ, सबै चिज छ, त्यही भएर हामी अब त्यस्तो गर्दैनौँ। यस्तो टाइपको क्वेसनहरू जस्तै म तपाईँहरूलाई एउटा क्वेसन दिन्छु है, तपाईँहरूलाई यो होमवर्क भयो तपाईँहरूको लागि, तपाईँहरूले यो गर्नुपर्छ अनि गरेर के गर्नुपर्छ त फोटो खिचेर पोस्ट गर्नुहुन्छ। यदि पोस्ट गर्नुभयो भने हामीहरू तपाईँको चेक गर्छौँ, तपाईँहरूले गर्नुभएको चेक गर्छौँ है। जस्तै if cos A is equals to root 3 by 2, then find the value of sin 2a, cos 2a and tan 2a and tan 2a। हामीहरूले tan 2a को निकाल्नु छ, cos 2a र sin 2a को निकाल्नु पर्ने चिज त माथि जसरी गरेका थियौँ त्यसरी नै गर्ने, तर यहाँ चाहिँ माथि हामीहरूलाई के दिएको थियो त sin a को भ्याल्यु, sin को भ्याल्यु दिएको थियो, तर यहाँ चाहिँ के छ त हामीहरूलाई cos को दिएको छ। अब cos को दिएको छ भने अब यसलाई पनि गर्ने प्रोसेस माथिको जस्तै हो, cos को दिएको छ भने पनि sin को त मजाले निकाल्न सक्नुहुन्छ, हामीहरूसँग फर्मुला छ, त्यही माथि युज गरेको फर्मुला युज गर्ने अनि sin को निकाल्ने। त्यसै गरी त्यसपछि sin 2a को निकाल्ने, cos 2a को निकाल्ने, tan 2a को निकाल्ने एकदमै इजी छ, तपाईँहरूले मजाले गर्न सक्नुहुन्छ यो क्वेसनलाई है, पढ्नुपर्छ है। अनि तपाईँहरूलाई यदि अब तपाईहरुले 10 क्लास पास गरिसक्नु भएको छ अनि तपाईहरुलाई के चाहिनेछ त, तपाईहरुले के पढ्ने भन्ने थाहा छैन भने तपाईहरुले अनलाइन स्कुलको मेम्बरहरूसँग डिस्कस गर्न सक्नुहुन्छ। तपाईहरुलाई के त एकदमै बाटो देखाउने काम यहाँ हुनसक्छ है। तपाईहरुलाई कुनै प्रब्लम छ भने, तपाईहरुको त्यस्तो कुनै प्रब्लम छ भने सल्भ हुन सक्छ। र तपाईहरुको साथीहरूलाई पनि भन्नुहोस्, तपाईहरुको दाइ दिदीहरूलाई पनि भन्नुहोस्। दाइ दिदीहरूले प्लस 2 पास गरिसक्नु भएको छ होला, तर के गर्ने भन्ने थाहा छैन होला। र त्यस्तो छ भने तपाईको दाइ दिदीहरूलाई के त भनिदिँदा हुन्छ कि यहाँ जानुहोस्, तपाईहरुलाई हेल्प हुन सक्छ भनेर है। Thank you for watching है। अनि लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, अनि त्यसपछि तपाईहरुले भिडियोहरू चाहिँ सेयर गरिदिनुहोस् है। किनकि यदि कोही पनि मान्छेलाई सहयोग चाहिएको छ भने यो भिडियोको थ्रु या नभए यदि उहाँहरूले यो भिडियोको थ्रु चाहिँ अनलाइन स्कुलको कन्ट्याक्ट पाउनुभयो भने उहाँहरूलाई पनि हेल्प हुन सक्छ।